राइट साइडतिरबाट गयो भनेदेखि हामी देखिरहनु भएको छ तपाईँले भिडियोमा पनि यो पारी देखिरहेको छ हिमालहरू। अनि यहाँको अर्को विशेषता भनेको चाहिँ के छ भन्दाखेरि यो डाँडा आज 180 किलोमिटर रहेछ यहाँबाट। यो चाहिँ पब्जी पुल है, अन्त पाउँदैन है यता।
मैले दाइ होइन लगभग 2-3 वर्ष पशु पालेर यताउति गरेर होइन लस भयो।
So guys, hello everyone, welcome to my another vlog. अनि आजको भ्लग चाहिँ स्पेसल हाम्रो के छ भन्दाखेरि खोटाङबाट काठमाडौँ जाँदैछु। सो आज स्पेसली मोटो भ्लग बन्नेछ हाम्रो खोटाङदेखि काठमाडौँसम्मको। अब पुरै त बन्दैन, त्यही पनि छ ठाउँको मोटो भ्लग चाहिँ बन्नेछ। अहिले मैले माइक जोडेको छुइनँ, त्यो कारणले गर्दा साउन्ड कस्तो आइरहेको छ त्यो गाइस चाहिँ राम्रै आइरहेको छ। अहिले चाहिँ बिहानको लगभग 7 बज्यो। सो गाइस, अब म जान्छु, बाटोमै कुरा गर्दै जाउँला। हामी काठमाडौँको यात्रा तय गऱ्यौँ। अहिले चाहिँ बिहानको 7 बज्यो। अब त्यस्तो स्पिड जाँदिनँ म, भिडियो बनाउँदै जाँदैछु। मेरो ओभर स्पिड भनेको त्यही हो, 60को एराउन्ड, 60भन्दा माथि प्रायः जाँदैन। अझ नर्मल्ली हिँडाउँछु म। त्यस पछाडि भिडियो बनाउँदै दिक्तेलभन्दा माथितिर मुडेसम्म आइसकेँ। अब दिक्तेलबाट मुडे आउनुको लागि धेरै बेर टाइम लाग्दैन। यहाँबाट चाहिँ अरूभन्दा पनि बबाल बबाल राम्रो भ्यू देखिन्छ क्या तपाईँको पारी। यहाँबाट सिधै पारी हेर्दा जस्तै तपाईँले हिमाल देखिरहेको छ पारी, बबाल रमाइलो भ्यू देखिन्छ क्या होइन, सबैभन्दा डेन्जर। मुडे डाँडा माथि डाँडा बसेर हेरिरहेको छु, यहाँ पारी पारी बबाल बबाल राम्रो राम्रो भ्यूहरू देखिरहेको छ, हिमालको भ्यूहरू होइन। देखिरहनु भएको छ तपाईँले भिडियोमा पनि यो पारी देखिरहेको छ हिमालहरू। यहाँ बिहान समयमा खुल्दाखेरि चाहिँ बबाल बबाल रमाइलो हुन्छ। अनि अर्को भनेको रूपाको डाँडा यो माथि देखिरहेको, यो माथिको डाँडा चाहिँ रूपाको डाँडा, यहाँको एकदम एउटा फेमस ठाउँ नै हो कतिजना रिफ्रेस हुनुको लागि, घुम्न पिकनिक खानुको लागि। अनि यो डाँडा पनि, यो म बसिरहेको एरिया पनि बबाल रमाइलो खालको डाँडा छ पिकनिक खानुको लागि होइन। यहाँबाट देखिहाल्नु पर्छ पारीका पारीको भ्यूहरू। अब यहाँबाट चाहिँ म अगाडि बढ्छु। सो त्यही नै अब यहाँबाट देखिरहेको माथिको डाँडा रूपाकोट भएको, त्यो पारी देखिरहेको हिमालहरू बबाल बबाल रमाइलो खालको ठाउँ छ होइन। मजा चाहिँ मजा छ क्या हाम्रो यो खोटाङको डाँडाहरू पनि। जस रिफ्रेस हुनुको लागि प्रायः जसो हामी यो एरियातिर बबाल आउँछौँ होइन, बेला बेला आइराख्छौँ, रमाइलो गर्छौँ, इन्जोय गर्छौँ। अरू बेला त त्यो बादल लागेको बेला त्यति मजा हुँदैन। जस दिन खुलेको बेला एउटा बिहान चाहिँ एकदम रमाइलो हुन्छ होइन। बिहान प्रायः जसो अब बादलहरू आइसकेको हुँदैन नि त, माथि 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 आइसकेको हुँदैन। त्यो कारणले गर्दाखेरि सबै खुलेको हुन्छ, वरिपरिको भ्यूहरू राम्रो देखिन्छ, बबाल मजा हुन्छ होइन। अनि त्यो डाँडातिर पनि पहिला पहिला हामी स्कुल पढ्दाखेरि क्या पिकनिक खान जान्थ्यौँ, र आजभन्दा धेरै वर्ष अगाडि नै भइसक्यो। अनि यतातिर पनि घुम्न आउँथ्यौँ। पहिला पहिला हिँड्दै हिँड्दै आउनु पर्थ्यो, यस्तो पिचहरू थिएन, यो बाटै बनेको थिएन क्या, यो रोडै बनेको थिएन, यस्तो बाटो थियो र मान्छे हिँड्ने बाटो थियो, त्यो पनि उतापट्टिको साइडबाट थियो। अनि हामी चाहिँ हिँड्दै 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 आउँथ्यौँ त्यता घुम्नका लागि। पछि पछि बाटो भयो, अफरोड भयो, त्यतिखेर पनि हल्का फुल्का गाडी चल्थ्यो, तर बिजोगले आउने क्या। एक्ज्याक्टली यतिखेर चाहिँ हामी नुनथला आइसकेका छौँ। यो नुनथला, माथिल्लो नुनथला भन्छ यसलाई। यो ठाउँ पनि बबाल रमाइलो छ क्या, डाँडामा छ होइन। यस मौसम यतिखेर पनि चिसै छ, अरू बेला झन् चिसो हुने कुरै भएन। अनि यहाँको अर्को विशेषता भनेको चाहिँ के छ भन्दाखेरि यो डाँडाबाट पुरै पारी रमित दामी देखिन्छ क्या तलतिर होइन। अनि यता साइडतिर दायाँ बायाँ जस दुईतिरै मजाको भ्यू देखिन्छ क्या यो ठाउँबाट चाहिँ, मजाको छ जस ठाउँ यो नुनथला। यदि खोटाङमा आउँदा यदि ट्राभल गर्नुभयो भनेदेखि यो ठाउँ हुँदै नै आउने हो। अब चाहिँ हामी पूर्वको पशुपतिनाथ हलेसी महादेव स्थान आइसकेका छौँ। अब एकछिन यहाँबाट रोकेर रमित हेरिन्छ होइन यहाँबाट, किनभने यहाँबाट बबाल रमाइलो देखिन्छ नि त भ्यू होइन। अलिकति म दर्शन पनि गर्छु त्यहाँनिर, यसो यात्रामा छु होइन। सो गाइज, फाइनली म यतिखेर चाहिँ अब हलेसी महादेव स्थानको माथि शिरमा छु। अनि यहाँनिरबाट चाहिँ अब हामी यहाँ यता यो बाटो हुँदै उँधो झरेपछि यहाँबाट हामी चाहिँ लगभग तल झर्छौँ। त्यस पछाडि एकपटक अलिकति सानो दर्शन गर्छु। त्यसपछि दर्शन गरिसकेपछि म यहाँबाट आजको यात्रा हामी काठमाडौँतर्फ जाँदैछौँ। जाँदाखेरि चाहिँ अनि अब यहाँबाट धेरै नै लाग्छ अझै पनि अब काठमाडौँ पुग्नुको लागि।
यो चाहिँ पूर्वको पशुपतिनाथ पनि भनिन्छ होइन। तपाईँहरूले पछाडि मेरो पछाडि देखि पनि राख्नु भएको छ। जस रमाइलो छ ठाउँहरू चाहिँ हलेसीको पनि। यसो कोही भ्रमण गर्न आउनुहुन्छ भनेदेखि यो काठमाडौँबाट आउँदाखेरि अहिले त सबै राम्रै बाटोहरू बनिरहेको छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई आउँदाखेरि सहज हुन्छ, एकदम सजिलो छ होइन। एकपटक कोही इच्छा छ भने आउँदा हुन्छ। लगभग लगभग तपाईँहरू एक दिन मिनिमम पनि एक दिन बस्दै गरी आउनुभयो भने चाहिँ तपाईँहरूलाई अझै रमाइलो रमाइलो फिल हुन्छ होइन। धेरै ठाउँ घुम्न पाउनुहुन्छ मजाले होइन, पूजाहरू गर्न पाउनुहुन्छ। अनि त्यसपछि वरिपरिको चाहिँ एरियाहरूमा पनि तपाईँले राम्रोसँग घुम्न पाउनुहुन्छ होइन। त्यही नै अब हामी त पहिला पहिला पनि हलेसी त आउने जाने त गरि नै राख्छौँ होइन। तर पहिला त यहाँनिर एकदमै सानो सानो घरहरू थियो नि त, झुपडीहरू जस्तो टाइपको घरहरू थियो। र पछि पछि अब यो त्यत्तिकै त्यत्तिकै अब डेभलप हुँदै हुँदै गएर अहिले चाहिँ अब पुरै आरसिसी घरहरू है सबैतिर बनिसकेको छ। त्यही हो, यो भनेको पनि एउटा खोटाङ जिल्लाको एउटा मेन पर्यटकीय क्षेत्र नै हो। त्यो कारणले गर्दाखेरि पनि यो ठाउँ एकदम फेमस पनि छ होइन। अर्को त्यही पनि अर्को फेरि पूर्वको पशुपतिनाथ भनेर यसलाई चिनिन्छ। सो गाइस, जो जसले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ, हलेसी भनेको यही नै हो, तपाईँले पछाडि देखिराख्नु भएको छ होइन। अब हामी लाग्छौँ यहाँबाट, किनभनेदेखि यात्रा अझै लामै छ मेरो होइन। अब हलेसी आइसक्यौँ। अघि चाहिँ माथितिर योभन्दा माथिको डाँडाबाट एकछिन रमाइलो हेऱ्यौँ हामी। अब चाहिँ मेन हलेसी मन्दिरको नजिक आइसकेका छौँ। अलिकति हलेसी मन्दिरको पनि म दर्शन गर्छु, त्यस पछाडि फेरि यात्रा अगाडि बढाउनेछु। रमाइलो छ यो एरिया पनि, हलेसीको ठाउँहरू पनि एकदम बबाल बबाल रमाइलो छ। अहिले चाहिँ म हलेसी मन्दिरको माथि आइसकेको छु। त्यस पछाडि बवाल रमाइलो भइरहेको छ। यो बहिनीहरू पनि पूजा गर्ने हिँडेको बहिनीहरू ए, यहाँहरूलाई म यहाँको पनि भ्यू देखाउँछु हलेसीको कस्तो छ भनेर। सो यता चाहिँ फुलहरू बेच्नु राखेको रहेछ, फुल किन्नु फुल किन्नु, धुपहरू किन्नु भन्ने हुनुहुन्छ होइन। अब मन्दिर चाहिँ फाइनली यही नै हो, म आइसकेको छु मन्दिरतिर। अब यहाँबाट हामी फाइनली अगाडि बढ्दैछौँ। यात्रा धेरै छ, आजको लामो यात्रा छ। त्यो कारणले गर्दा जतिले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई मेरो च्यानल सब्सक्राइब गरिदिन्छ भन्ने आश छ होइन। सो त्यही नै हो, अब मेन हाम्रो हलेसीको बजार त्यही नै हो। पहिला पहिला त सानो सानो घरहरू थियो, अहिले त सबै पुरै आरसिसी घरहरू बनिसक्यो होइन, डेभलप भइसक्यो हलेसी पनि। आएर कोही मान्छेहरू एकचोटि बस्दै गरी आउनुहुन्छ भनेदेखि पनि होटेलहरूको पनि राम्रै व्यवस्था छ अहिले हलेसीमा होइन। कस्तो होटलमा बस्ने, कतिकोमा बस्ने हेरी हेरी छ, तर अलिकति महँगो चाहिँ महँगै छ जस्तो लागेको छ मलाई हलेसी, यो हलेसीतिर। म त बसेको छैन होइन धेरै वर्ष, अब मेरो त यहाँबाट नजिकै पर्छ नि त घर, त्यो भएर अब बिहान आयो भने पनि 1 घन्टा 2 घन्टा 2 घन्टा ल म्याक्सिमम् 2 घन्टामा हामी यहाँ आइपुगिन्छ। अनि पूजासुजा गरेर 2 घन्टामा फेरि पुगिन्छ, 4 घन्टा आउनु जानु आरामले पनि के। अनि यता बस्ने कुरै हुँदैन खासै। दाइ यो कुन कोसी हो? यो दुधकोसी हो? ए, यो दुधकोसी भन्दो रहेछ। दुधकोसीको पुलै पुल जाँदैछौँ अब हामी यहाँबाट। खोटाङ सकियो, यो पारिपट्टि ओखलढुङ्गा होला सायद। सो गाइज फाइनली अहिले मैले चाहिँ अब खोटाङ छोडिसकेँ। अब मेरो जिल्ला छोडेर म अर्को जिल्लामा प्रवेश गरेँ। यो कुन जिल्ला पर्छ? उदयपुर पर्छ दाइ यो?
हजुर, यो ओखलढुङ्गा हो।
उदयपुर पर्छ यो? ओखलढुङ्गा है। ए सो फाइनली गाइज यो चाहिँ ओखलढुङ्गा पर्दछ है। म बिर्सिरहेको अलिक धेरै भइरहेको थिएँ क्या, फेरि त्यो परतिर मलाई लागेको थियो यो ओखलढुङ्गा हो भनेर, तर परतिर फेरि बोर्ड देखिरहेको थिएँ उदयपुर खोइ के के लेखिरहेको थियो। अनि मैले चाहिँ उदयपुर पर्छ कि क्या भनेर सोचिरहेको थिएँ, तर यो ओखलढुङ्गा हो।
अब यो पारी कोसीभन्दा पारिपट्टि देखेको चाहिँ यो यतापट्टिको चाहिँ खोटाङ पर्छ, कोसीबाट यता चाहिँ यो ओखलढुङ्गा पर्छ र यो बिचको चाहिँ दुधकोसी भन्ने हो। अब योभन्दा फेरि अलिक परतिर गइसकेपछि अर्को फेरि सुनकोसी भन्ने आउँछ। ओखलढुङ्गा चाहिँ यहीँबाटै प्रवेश हुँदो रहेछ लगभग लगभग। दयराम, यसलाई चाहिँ दयराम भन्छ ठाउँको नाम चाहिँ। सुनकोसी खतरा पुल छ है यो, पब्जी पुल हो यसको नाम। पब्जी पुल। सो गाइस, यो चाहिँ पब्जी पुल हो है। हाम्रो पूर्वतिर आउँदाखेरि यो पब्जी पुल हो, यताको माथिको बाटोमा आउँदाखेरि पब्जी पुल। ए साउजी, यता त्यो बेच्ने माछा पाउँछ अरे, कहाँ पाउँछ त्यो सिल?
ए बेच्ने माछा? बेच्ने माछा तपाईँको यो सङ्गीता होटलमा।
भनेको सङ्गीता होटल भनेको कहाँनिर
त्यही हो,
यहाँ लेखेको छ।
ओखलढुङ्गे होटल लेखेको छ, त्यही बेच्दो रहेछ।
हो? यता बेच्ने माछा पाउँछ अरे, कता?
बेच्नेमा छैन, रजनीगन्धा छैन, खोलामा चाहिँ पाउँछ।
छैन है, यता कहीँ पाउँदैन। खोला भनेको
तर यो खोला अन्त अरू खोला छैन, त्यहाँ सिकुटी सुकाएर राखेको हुन्छ सिलमा।
ए हुन्छ। भाइहरू गेम खेलेर आएको हो?
होइन, खेल्नु चाहिँ गएको चिङ्गन्डे।
कहाँ छ ग्राउन्ड? चिनकन्डे? ए अनि यहाँ माछा चाहिँ कहाँ पाउँछ भाइ बेच्ने, किन्ने माछा? निकै पर। तिमीहरू ऊ पारीको ग्राउन्ड हिँडेको खेल्नु? ए तिर पुल बन्दै रहेछ, अहिले त ठिकै रहेछ। अस्ति असारतिर चाहिँ निकै बाढी आयो होला यो सायदी खोलातिर। ठुलो एकदम खरे खोला छ होइन। यता माछा चाहिँ बेच्ने पाउँदैन दिदी? ए यहाँ पनि माछा पाउँदैन जस्तो छ। खोला भनेको सायद यही खोला जस्तो लाग्यो मलाई। यो खोलामा पनि माछा पाइएन भनेदेखि। यता माछा बेच्ने छ, अन्त पाउँदैन है यता?
छैन छैन,
उता छैन होला, पाउँदैन होला।
ए
पाउने यही यही हो।
माछा पाउनेले लिन्थ्यो, यहाँ ल्याएकै रहेछ।
अब माछा मार्थ्यो उता काठमाडौँ लिएर।
ए बर्खामा चाहिँ बाढी आएन यहाँ खोलामा?
आयो।
त्यतिखेर बाइक कसले तारिदियो? बाइक तऱ्यो त यताबाट अनि तरेन है?
तरेन। हेर्दैछ त पारीबाट घुम्नु, पारी पारीबाट
सधैँ घुमेको पारीबाट
पारीबाट घुम्ने ठाउँ छ?
छ।
ए
त्यहाँबाट यो शिवलयको पुलबाट जाँदो रहेछ, अनि पारीको रोड टिपेर गयो, पारीको रोड टिपेर गयो, यहाँ चिनखनेको पुलमा निक्लिन्छ नि त।
अँ यो ठाउँलाई चाहिँ के भन्छ दिदी? अनि यो ठाउँलाई चाहिँ के भन्छ?
हजुर,
यो सोको खोला भन्छ।
सोको खोला भन्छ, सिन्धुली पर्छ।
ए सिन्धुली है। ए ल हस् त दिदी, माछा यसो सोधेको रहन्छ, जा गएँ ल। सो गाइस, यहाँ पनि माछा पाइएन अब। अब यहाँ अगाडिपट्टि चाहिँ के हो, बाटो साँघुरो छ जस्तो छ। सो अब हामी चाहिँ के गर्ने भन्ने जस्तो लाग्छ मलाई। के बाटो साँघुरो भएको पर दाइ?
गाडी छ। बोलेरो अगाडि गएर बस्नु,
हजुर।
बोलेरो अगाडि बस्नु, अलि अगाडि छ।
ए हुन्छ हुन्छ, बाटो साँघुरो रहेछ यहाँ चाहिँ। यो पछि माथिबाट माटो खसेर होला।
यो मेन अगाडिको जुन पोइन्ट छ यो चाहिँ तराईतिरबाट आउने, यता पूर्वको तराईबाट आउने बाटो र यो खोटाङतिरबाट यताबाट माथिल्लो भेगबाट आउने बाटोको सङ्गम बिन्दु हो यो। यताबाट चाहिँ यो के भन्छ बर्दिवासको बाटो भन्छ यसलाई। बर्दिवासको बाटो र यो खोटाङको बाटो र ओखलढुङ्गाको खोटाङको बाटो र बर्दिवासको बाटो चाहिँ यो ठाउँमा जोडिन्छ। अब यहाँबाट चाहिँ अझै गाडीको चाप बढ्दै
हेलम्बु पनि हो नि दादा काम गर्ने।
हेलम्बो
कुक, अब कुक काम गर्ने हो भने तपाईँको टुरिस्ट सबै भिडियोहरू होइन।
तिमी कुक काम गर्छौ?
हजुर।
कुक काम गर्छौ? दामी गर्छौ होला है। ल यार पछि
लगभग अहिलेसम्म मैले 9-10 वर्ष गरेँ होइन।
अँ
हजुरको मैले अब विदेशमा पनि त्यही गरेर आएको हो होइन।
अँ
इन्डियनहरूलाई मैले अब जो नेपाली खाना बनाउँदाखेरि नि इन्डियनहरू ओहो दाइ यस्तो खाना बनाउनु सिकाइदिनु भन्थ्यो भने
पछि मेरो पनि प्लानिङ हुँदैछ कि रेस्टुरेन्ट खोल्नेमा दिक्तेलमा। ए खोल्यो भने म तिमीलाई पछि सम्पर्क गर्छु फेरि।
एउटा सिप त हुनुपर्छ हरेक होइन।
ल यार ल। अनि यार मुला तिमीसँग यस्तो दामी सिप रहेछ यार, कुक जस्तो सिप भनेको त डेन्जर सिप पो हो त यार।
अनि मैले त्यस्तो सिकेँ दाइ। पहिला चाहिँ मैले जो हेल्परै गरेँ हो होइन।
अँ
अनि हेल्पर गरेँ होइन, हेल्पर गर्दा नि उता नेपालको होटल खोलेको थियो क्या।
अँ
अनि त्यहाँ मलाई
अँ
विदेशमा तपाईँको मलाई चाइनिज फुडहरू, इन्डियन फुडहरू बनाउनु सिकाएको भयो।
अनि
अब नेपाली भनेको त माछा हो होइन, जसले पनि बनाइदिइहाल्छ।
अँ अँ
तर के गएको देश फेरि फर्केर आउनु बनाउनु सक्नु पर्ने रहेछ क्या।
हो, सबभन्दा बेस्ट पार्ट चाहिँ त्यो हो क्या।
त्यो भने चाहिँ त्यो हो क्या, तपाईँको बनाउनु त जसले पनि बनाइदिन्छ नि।
हो।
अब एउटा मलाई साथीले भनेको कुकुरले पनि बरु पैसा कमाउँछ कुकुर साथी छ भने नि भन्थ्यो क्या।
अँ
अब तपाईँको मलाई खतरा खतरा कुकुर पायो भने त अब पालेर टक्क बच्चा पायो भने त पैसा आउँछ, तर त्यो पनि कस्तो किसिमले कमाउनु भन्ने हुन्छ नि त होइन।
आउँछ। हो हो। ल यार तिमीसँग यार दामी, अनि नलेज त तिमीसँग दामी रहेछ त यार, आइडियाहरू त यार।
त्यही कारण एउटा मैले चाहिँ होइन लगभग 2-3 वर्ष पशु पालेर यताउति गरेर होइन लस भयो मेरो त्यहाँ, मेरो 15-20 लाख नै सक्यो दाइ दुबईबाट आएको।
अँ अँ अँ
अनि त्यो पछि मैले के सोचेँ भने